नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान सबै क्षेत्र र वर्गको सर्वस्वीकार्यता बन्ने विश्वास व्यक्त गर्नुभएको छ। तमु ल्होछार 2073 को उपलक्ष्यमा शुक्रबार काठमाडौँको टुनीखेलमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानले निर्दिष्ट गरेको निर्वाचन निर्धारित समयभित्र सम्पन्न गर्न सरकारले प्राथमिकता दिएको बताउनुभयो। वर्तमान सरकारको सम्पूर्ण ध्यान संविधानलाई सर्वस्वीकार्य र अपनत्व गराउँदै निर्वाचन सम्पन्न गर्नेमा नै केन्द्रित रहेको भन्दै उहाँले यस कार्यमा सहयोग गर्न र साथ दिन अपिल गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले उत्पीडित वर्गका पहिचान र अधिकार स्थापित नभएसम्म राजनीतिक लडाईँ लडिरहने धारणा राख्नुभयो।
मधेस, पहाड, हिमाल सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको संविधानका रूपमा स्थापित गरेर निर्वाचनतिर जाने उद्देश्यले नै म दोस्रो पटक प्रधानमन्त्री भएको छु। आज तपाईहरूको यो तमु लोसारको ऐतिहासिक सन्दर्भमा म त्यसका निम्ति सहयोग गर्न सबैलाई अपिल गर्न चाहन्छु। अझ बडो चाहिँ मैले बडो गौरवको साथ भन्ने गरेको छु, मेरै प्रस्तावमा मैले नै प्रस्तावित गरेर राष्ट्रपति महिला हुनुभएको छ, सभामुख महिला हुनुभएको छ र मेरो लागि गौरवको कुरा हो। प्रधान न्यायाधीश पनि मेरै पालामा मै प्रधानमन्त्री भएको बेलामा महिलालाई नियुक्ति गरेको हो। अब तपाईहरूले भन्नुभयो सबै उस्तै भनिदिनु भयो भने म माथि त घोर अन्याय हुन्छ। सबै उस्तै हुन् त? मधेसीलाई राष्ट्रपति बनाउने, जनजातिलाई उपराष्ट्रपति बनाउने, जनजातिलाई सभामुख बनाउने, हेर्दै जानु होला। म बाँचिराखेँ भने गुरुङलाई राष्ट्रपति या प्रधानमन्त्री बनाउने दिन पनि टाढा छैन।
कार्यक्रममा गुरुङ समुदायबाट विद्यावारिधि प्राप्त गर्ने र सो समुदायको उत्थानमा काम गर्नेलाई सम्मान समेत प्रदान गरिएको थियो। त्यस्तै गुरुङ जातिका सांस्कृतिक पहिचान झल्किने वेशभूषा, नाचगान प्रदर्शनी गरिनुका साथै खाना महोत्सव समेत आयोजना गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक एप सञ्चालनमा ल्याएको छ। सडक बोर्ड नेपालको 14औं वार्षिक उत्सवका अवसरमा सडक मर्मतबारे जानकारी दिन शुक्रबारबाट एप्स प्रविधिको सुरुवात गरिएको हो। सडक बोर्ड नेपालले सञ्चालनमा ल्याएको एप्सको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले बोर्डले सडक मर्मतबारे जानकारी दिन सूचना प्रविधिको सुरुवात गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। मन्त्री लेखकले निश्चित लक्ष्य बनाएर कामको सुरुवात गर्न पनि मन्त्रालय मातहतका निकायलाई निर्देशन दिनुभयो। गुणस्तरहीन सडक निर्माण गर्ने निर्माण कम्पनीलाई दण्ड दिइने भन्दै उहाँले निर्माण क्षेत्रमा भइरहेको लापरवाहीको सरकार मूकदर्शक भएर नबस्ने चेतावनी दिनुभयो।
कुनै पनि कन्स्ट्रक्सनका कामहरू कमसेकम यो मन्त्रालय मार्फत यो मन्त्रालय अन्तर्गत हुने कुनै पनि निर्माणका कामहरूको लायबिलिटी पिरियड 5 वर्ष राख्यो। बरु डिजाइन गर्दा, इस्टिमेट गर्दा अलिकता थोरै कस्ट बढ्छ, बढाउनुहोस्। 5 किलोमिटर पिच गर्ने ठाउँमा योपालि 4 किलोमिटर पिच होला, तर त्यो 4 किलोमिटर पिच 5 वर्ष टिक्नै पर्छ, होइन भने ठेकदार त्यसका लागि लायबल हुनै पर्छ। यो निर्णय म चाँडै गर्नेवाला छु। अर्को कानुनहरूमा अलिअलि व्यवस्था पनि छ, यदि व्यवस्था छैन भने पनि व्यवस्था गर्नुपर्छ र एक्जिक्युटिभ डिसिजनबाट भए पनि गर्नुपर्छ। त्यो भनेको के हो भने समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायलाई बोनस दिने र समयमा काम सम्पन्न नगर्नेलाई प्रत्येक दिनका रूपमा पेनल्टी लागू गर्ने।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले सीमित बजेट र कुनै पनि मापदण्ड बिनाको सडकका कारण दुर्घटना र यातायात खर्च बढ्दै गइरहेको बताउनुभयो। एप्सले सडक मर्मतबारे आम उपभोक्तालाई जानकारी दिने विश्वास गरिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचनभन्दा पहिले संविधान संशोधन विधेयकलाई सदनबाट पास गराउनु पर्ने स्पष्ट पारेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मधेसी मोर्चाले चुनावको मिति घोषणा गर्नु अघि नै संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्ने स्पष्ट पारेको हो। संविधान जारी गर्दा नै असन्तुष्ट समूहलाई सम्बोधन गरी संविधान संशोधन गर्ने बाचा गरेको नेकपा एमाले संसदमा गरिरहेको अवरोधलाई मोर्चाले असंसदीय क्रियाकलाप भनेको छ। यसैगरी राज्य पुनर्संरचना आयोगको प्रतिवेदन पनि स्वीकार नगर्ने मोर्चाले निर्णय गरेको छ।
आयोगको प्रतिवेदन संविधानको भावना विपरीत र कार्यक्षेत्र अधिकारभन्दा बाहिरबाट तयार पारिएकाले स्वीकार नगर्ने मोर्चाले जनाएको छ। पत्रकार सम्मेलनमा मोर्चाका नेता महन्त ठाकुरले स्थानीय निकाय पुनर्संरचना आयोगले समान जनसङ्ख्याको आधारलाई व्यवस्था गर्दै प्रतिवेदन तयार गरेको भन्दै असन्तुष्टि जनाउनुभयो।
को प्रयोग यसले चाहिँ केन्द्रले अहिले गरिरहेको छ। त्यो डिसाइड गर्ने त उसको जुन मामला छ उसको अगाडि त्यो आउँछ। अहिले चाहिँ यसले गराउने होइन केन्द्रले। त्यस्तै जुन सीमाङ्कनको कुरा छ, आन्तरिक सीमाङ्कन कुनै पनि राज्य, यो पनि आन्तरिक सीमाङ्कन नै हो, तर आन्तरिक सीमाङ्कन प्रान्तभित्रको आन्तरिक सीमाङ्कनको जिम्मेवारी राज्यको हुन्छ।
त्यस्तै मोर्चाले यही पुस 18 गते देशभरका जिल्ला सदरमुकाममा विरोध सभा गर्ने निर्णय गरेको छ। सरकारले अपाङ्ग बालबालिकालाई विद्यालयमा ल्याउनका लागि गुरुयोजना बनाउने तयारी सुरु गरेको छ। शिक्षा पत्रकार सञ्जालले शुक्रबार काठमाडौँमा दृष्टिविहीन विद्यार्थीमा देखिएको समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा शिक्षा विभागका उपनिर्देशक गणेश पौडेलले सबै अपाङ्ग बालबालिकालाई विद्यालयमा भर्ना गर्न र सिकाइ उपलब्ध गराउन गुरुयोजना ल्याउन थालिएको जानकारी दिनुभयो। उहाँले गुरुयोजना बनाउने बारे अहिले छलफल भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार करिब 5 लाख बालबालिका भए पनि 72,795 बालबालिका विद्यालयमा भर्ना भएका छन्। 7 किसिमका अपाङ्ग भएका विद्यार्थीलाई आवासीय छात्रवृत्ति, साधन र सहयोगी छात्रवृत्ति, यातायात छात्रवृत्ति र प्रोत्साहन छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। उहाँले अहिले 6,200 अपाङ्ग भएका विद्यार्थीलाई पुनः छात्रवृत्ति दिइरहेको पनि कार्यक्रममा जानकारी गराउनुभयो।
अब गभर्मेन्टले एउटा चाँडै नै मास्टर प्लान बनाउँदैछ, एउटा गुरु योजना अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ गुरु योजना विकास गर्ने भनेर त्यसको एउटा प्रक्रिया चाहिँ भर्खर मात्र अस्ति मात्रै विशेष शिक्षा परिषद जुन शिक्षा मन्त्रीको अध्यक्षतामा हुन्छ, त्यो विशेष शिक्षा परिषदले एउटा निर्णय के गरेको छ भने गुरु योजना बनाउने कामको प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर चाहिँ त्यो एउटा डिसिसन भएको छ। यसको मुख्य लक्ष्य भनेकै सबै खालको अपाङ्गता भएका विद्यार्थीहरूलाई विद्यालयमा भर्ना हो, निरन्तरता हो र सिकाइ हो। यी तिनैवटा पक्षमा काम गर्नको लागि चाहिँ एउटा मास्टर प्लान गराउने तयारी चाहिँ गरिरहेको छ। एउटा के गरेको छ भने कोही पनि बच्चा, कोही दृष्टिविहीन बच्चा अथवा कुनै पनि अपाङ्गता भएको बच्चा पढ्नको लागि डेरा गरेर बस्नुपर्ने अवस्था छ भने, भनौँ न नजिक स्कुल भएन, एक्सेस भएन भनेदेखि त्यस्तो विद्यार्थी छ भने त्यसलाई सरकारले अहिले आवासीय छात्रवृत्तिको व्यवस्था गरेको छ र त्यो भनेको चाहिँ प्रति महिना 4000को दरले हामीले 10 महिनाको मात्र छात्रवृत्ति उपलब्ध गराउँछौँ।
सरकारले अपाङ्ग भएका विद्यार्थी अध्ययन गर्नका लागि 32वटा विशेष विद्यालय स्थापना गरेको छ। तीमध्ये 17 बहिरा, 14 बौद्धिक अपाङ्ग र 1 दृष्टिविहीन विद्यालय रहेका छन्। उपनिर्देशक पौडेलले दृष्टिविहीन विद्यार्थीलाई परीक्षामा सजिलो गर्नका लागि गणित र सामाजिकका चित्राङ्कित प्रश्नपत्रको सट्टा अन्य वैकल्पिक प्रश्न राख्ने तयारी समेत भएको बताउनुभयो। कार्यक्रममा ललितपुरको नमुना मच्छिन्द्र उच्च मावि लगनखेलकी कक्षा 10 मा अध्ययनरत रोजिना पोखरेलले गणितको ज्यामिति र सामाजिक विषयका प्रश्नमा चित्र भएकाले आफूलाई उत्तर लेख्न समस्या भएको बताउनु भएको थियो। बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालले सरकार समक्ष 5 बुँदे माग अघि सारेको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बौद्धिक अपाङ्गता भएका मानिसलाई समाजमा बाँच्न कठिन भएको भन्दै बाँच्न पाउने सरल वातावरण निर्माण गर्नुपर्ने, शिक्षा र स्वास्थ्यको सुनिश्चितता गर्नुपर्ने लगायतका मागहरू अघि सारेको हो। कार्यक्रममा महासंघका अध्यक्ष मुकुन्द हरि दाहालले बौद्धिक अपाङ्गता भएका मानिसका मानवीय अधिकारका बारेमा लेख्न सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। उहाँले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई समाजमा विभिन्न कठिनाई भएको भन्दै त्यसतर्फ गम्भीर हुन पनि आग्रह गर्नुभएको थियो।
अभियन्ताहरू पनि नबोल्ने हो भने नेपालमा के मान्छेले सबै किसिमका मान्छेले बाँच्न पाउने अधिकार सुरक्षित नगर्ने हो भन्ने चाहिँ हामीले यो कुरो उठान गर्न खोजिरहेका छौँ। अब हाम्रो देशमा अथवा संसारमै पनि मान्छेको चाहिँ एउटा मानव अधिकारको सुरक्षा गरिन्छ, मानव अधिकारको लागि कुराहरू गरिन्छन्, मानव अधिकारको सवालहरू उठाइन्छ, सबैले बाँच्न पाउनुपर्छ, मानवमा विविधता हुन्छ भनिन्छ, हरेक मान्छेमा विविधता हुन्छ।
आफ्ना मागका विषयमा सरकारवाला निकायलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।